अर्ली मर्निङ उठ्नुभयो, हल्का व्यायाम हरेक जोर्नीको गर्नु राम्रो हुन्छ। मसल चल्नु भनेको मसल भित्रको भेसल चल्नु हो, उसलाई अक्सिजन सप्लाई पुर्याएको हुन्छ, त्यही कारणले उसलाई शरीरलाई राम्रो हुन्छ, सेललाई पनि राम्रो हुन्छ।
के तातो पानीले नुहाउने व्यक्तिलाई चाहिँ त्यो हड्डीमा झन बेसी जाडोले छेड्छ?
जहिले नुहाए पनि नर्मलमै नुहाएको बेस्ट हो। चिसो पनि जरुरी छैन, तातो पनि जरुरी, नर्मल टेम्परेचर। कुनै पनि ट्रमा भनेको स्पिडमा भर पर्ने भयो, जसरी भेटायो त्यसरी नै ल्यायो भने त्यो डेथ हुने चान्स धेरै भयो। ट्रेनिङ दिनुपर्ने चाहिँ पेसेन्टलाई कसरी ट्रान्सपोर्ट गरेर हस्पिटलसम्म पुर्याउने भन्ने कुरामा फोकस गर्नुपर्छ।
नमस्ते सबैजनालाई। आजको एपिसोडमा हामीसँग एउटा एकदम विशेष गेस्ट हुनुहुन्छ जो कन्सल्टेन्ट अर्थोपेडिक रहनुभएको छ, डाक्टर रामकृष्ण श्रेष्ठज्यू। उहाँसँग हामी एउटा ट्रमा, आकस्मक कसैलाई फर्स्ट एड चाहिहाल्यो, कोही एक्सिडेन्टमा पर्यो अथवा ट्रमामा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूसँग कसरी निदान लिने भन्ने कुरालाई गहनमा छलफल गर्नेछौँ र आम नागरिकलाई किन थाहा हुनुपर्छ यी कुराहरू भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
यो जाडो महिनामा नि, यो जब हामीलाई यो काठमाडौँको जाडो हुन त अहिले के नै भन्छन् है डाक्टर साहब, म पनि बच्चा हुँदाखेरि जुन जाडो हुने गर्थ्यो काठमाडौँ, आजकल त त्यो फिल छैन, तर पनि हाम्रो हावा त चिसै रहन्छ होइन। चिसो चिसो हावामा जब हामी बाइकमा हिँड्छौँ, जब हावा एकदम बेसी छेड्छ होइन, त्यति बेला चाहिँ त्यो हावाले हड्डी हान्यो मेरो, मलाई भित्रैसम्म चिसो पारिदियो भन्छ नि। त्यो जाडो महिनामा जब हड्डी हान्ने गरी जब त्यो जाडो हुन्छ त्यति बेला के गर्दा ठिक रहेछ? कुनै तातो पानीले सेक्ने हो कि के गर्दाखेरि चाहिँ बडीलाई सबभन्दा राहत पाउन सक्छ?
त्यो भनेको सराउन्डिङ टेम्परेचरलाई नै बडी टेम्परेचरसँग नमिलेको अवस्थामा त्यो हुने हो। बडी टेम्परेचर जुन 36-37 डिग्रीको हुन्थ्यो र बाहिरी टेम्परेचर -4, 5, 2, 1 अथवा +13, 12, 10, नेपालको अहिले काठमाडौँको त कहिले 2-3 मा पनि झरेको देखाउँछ पुस माघमा। हुन त यसपालि त्यति राम्रो नराम्रोसँग जाडो त भएन, कुनै कुनै दिन भएको थियो र मैले फिलिङ चाहिँ यसपालि जाडोको फिलिङ काठमाडौँमा गर्न पाएको छैन।
अलिअलि।
हिजोको जमानामा तपाईँ हामीसँग सफिसियन्ट लुगा थिएन र सफिसियन्ट मोजाहरूदेखि लिएर जुत्ताहरूदेखि लिएर लाउनेहरू थिएन र कठ्याङ्ग्रिएर बस्नुपर्ने अवस्था थियो र घरमा पनि मक्कल जस्तोमा आगो बालेर तापेर बसेको हुन्थ्यो। किन त त्यति बेला हामीसँग राम्रो ज्याकेट थिएन, राम्रो मोजा थिएन, ट्राउजर थिएन, सबै थिएन। अहिले नेपालले नसके पनि, इन्डियाले नसके पनि चाइनिजहरूले एकदमै सस्तो रूपमा लुगा जुन लत्ता कपडाको व्यापारीकरण गरिकन सबैलाई सहुलियत दिएको छ र जुन सहुलियतको कारणले मलाई लाग्छ सबैको यो क्रय शक्ति जुन किन्ने शक्ति पनि सस्तोमा ल्याइदिएपछि जसले पनि किन्ने भयो।
हो।
तर तै पनि मैले तराईमा देखिनँ। भर्खरै म 15-16 दिन अगाडि बुटवल पुगेको थिएँ। बुटवलबाट पनि अझ चन्द्रौटा भन्ने ठाउँमा पुगेको थिएँ। आफैले पनि मैले ज्याकेट लगाइसकेको, ज्याकेट प्लस ट्राउजर प्लस सबै चिज छ, तैपनि मैले जाडो फिल गरेँ। जबकि गर्मीमा जाँदाखेरि त्यो ठाउँमा म बस्न सक्ने थिइनँ।
हप पक्कै त्यो त एकदमै गरम हुने ठाउँ हो।
त्यही कारणले जाडो कस्तो छ, कस्तोसम्म हुन्छ भन्ने कुरा यसपालि फिल गरेको कारणले त्यहाँ मैले बाटोमा देख्दाखेरि त्यही सिन फेरि देखेँ। ऊ बेला हामीले 25-30 वर्ष अगाडि हामीले भोगेको कुरा अहिले उनीहरूले गरिरहेछ। वरिपरि बसेको छ, लुङ्गी लगाएको छ, चप्पल छैन, आगो बालेर आगो तापिरहेछ। त्यो भनेको के त, उसँग यदि टन्न लुगा भएको भए त्यो आगो बाल्नुपर्ने अवस्था थिएन र ऊ घरको न्यानोमा बसेर ऊ टेम्परेचर मिलाएको भरमा ऊ निको हुन्थ्यो, राम्रो हुन्थ्यो। तर भित्र हड्डी नै दुख्ने गरी जुन क्वेसन थियो, चिसो पस्यो भन्ने पोइन्टमा यही अहिलेको कपास भनेको लत्ता कपडाको कारणले जोगिरहेछ सबै।
डाउन र फ्लिस भनौँ न, डाउन ज्याकेट र फ्लिसहरूले।
यस अब बाइक यस
मेरो एकदम महत्त्वपूर्ण प्रश्न डाक्टर साहब, तपाईँले जुन यो भन्नुभयो नि भित्रको तापक्रम र बाहिरको वातावरण नम्याच हुँदा चाहिँ यो हड्डीमा चाहिँ झन् बेसी लाग्छ, यो भनेको के जो मान्छेहरू बिहान बिहान तातो पानीले नुहाइरहेछन् भर्सेस जो चिसो पानीले नुहाउँछन्, के तातो पानीले नुहाउने व्यक्तिलाई चाहिँ त्यो हड्डीमा झन् बेसी जाडोले छेड्छ?
त्यसको पनि कज होइन, लङ एक्सपोजर जुन फर इक्जाम्पल तपाईँले भन्नुभएको क्वेसन त यदि हिमालमा जाने बेलामा लङ एक्सपोजर भयो भने इभन फ्रस्ट बाइट भएको केस पनि छ, जुन चिसोले औँलाहरू ओपन एरियाहरू ग्लोभ्स नलागेको हातहरूमा पुरै खाइदिन्छ।
खाइदिन्छ।
त्यो फ्रस्ट बाइट भएको not only यो जुन खुट्टाको औँला पनि जुत्ताको कारणले, जुत्ता नमिलेको कारणले त्यो चिसोले हानिसकेको हुन्छ र त्यो त्यस्तो बेला कि त्यस्तो केसमा कतिको त एम्पुटेसन गर्नुपर्ने अवस्था पनि हुन्छ।
हो,
त्यही कारणले जुन तातोले नुहाउँदाखेरि पनि त उसले फेरि बाहिर आउँदाखेरि त तातो हुन पाएन।
पाएन।
भन्न खोजेको जहिले नुहाए पनि नर्मलमै नुहाएको बेस्ट हो। न चिसो पनि जरुरी छैन, तातो पनि जरुरी, मिडियम नर्मल टेम्परेचर जस्तो।
चिसै पानी। यो नर्मल बुझिँदैन क्या डाक्टर साहब, भन्नु त भनिन्छ। हेर्नु, हामी जान्छौँ सवरमा जाँदाखेरि अब कसै कसैको त धारा मात्र हुन्छ, एक नली आउँछ।
हजुर, ओके।
हामी जस्तोमा मेरो घर तपाईँको घर, I'm sure हामी लेफ्ट गयो भने तातो पानी निस्किन्छ, राइट गयो भने चिसो पानी निस्किन्छ। अब त्यो बिचलाई तानेर यसलाई नर्मल कसरी माने जब कि यो पुरै चिसो आइरह?
अब त्यसको मतलब अब गाउँमा त सोलरदेखि लिएर सबै चिज छ, तर यो सबैले युज गर्न सकेको छैन। अब उनीहरूले मनतातो बनाएर नुहाएको राम्रो हो।
ओके
यताको हकमा जुन चिसो र बिचको ब्यालेन्स मिलाउँदाखेरि अटोमेटिक त्यसलाई 32-33 डिग्री पुर्याउन पाइहाल्छ।
ओके,
हाई पनि गर्नु पर्दैन, लो पनि नगर्ने, लेस देन 18 नगर्ने
भनेपछि बाफिएको पानी युज नगर्ने, अलिअलि मन तातो भए ठिक छ, अलिअलि चिसो पनि आउन जरुरी छ होइन डाक्टर साहब?
गर्ने पुग्छ।
डाक्टर साहबले अघि मलाई जोइन्ट पनि भन्नुभयो, जोर्नीहरू होइन। अब यो कोही कोही जो वृद्ध, एक्ज्याक्टली वृद्ध त भन्दिनँ, अलिकति एज पुगिसकेका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको जोइन्ट्सहरू एकदम दुख्ने हुन्छ जब जब जाडो हुन्छ। अर्को मैले सुनेको भनेको सबभन्दा बेसी कसैको यदि हड्डी भाँचिएको छ भने जहाँ त्यो जोड छ त्यो जोड पनि जाडोमा काहीँ न काहीँ कटकटाएर दुख्छ भन्छन्। यो जोर्नी अथवा त्यो जोड जुन भएको छ हड्डी भाँचिसकेपछि यसको दुखाइलाई अलिक कम गर्न जाडोमा के गर्दा उपयुक्त डाक्टर साहब?
अब कोल्ड एक्सपोजर नै हो यसमा पनि। अब जाडोमा कति एक्सपोज भइरहेछ र कति स्पिडमा बाइकमा गइरहेछ र के लुगा लगाएको छ यसमै भर पर्ने हो। अब लङ एक्सपोजर भयो भने अहिले जतिसुकै लुगा लगाए पनि म लङ एक्सपोजमा गयो भने त्यो लुगाले पनि थेग्न सक्दैन, त्यसलाई जाडो अवश्य हुन्छ। अब जुन स्किन कन्ट्याक्टमा अब उसले डाइरेक्ट ब्लो अफ एयर छ, कोल्ड एयर छ भने त्यो स्किनबाटै जुन कन्डक्सन भन्ने फिजिक्समा पढेको जस्तै त्यो चिज पनि त सर्दै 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 जाने हो नि त। भनेको स्किनबाट भित्र नर्भहरूलाई फिलिङ गराएपछि त्यो बिस्तारै त्यो चिसो यदि त्यो जोर्नीमा पहिल्यैको रोग छ अथवा हड्डी भाँचेर प्लेटहरू राखेको छ भने प्लेट भनेको त तातोमा राखे पनि तातो जाने भयो, चिसोमा राखे पनि चिसो कन्डक्सन भएर जाने भयो।
हो,
त्यही कारण चिसोमा एक्सपोजर लङ छ भने त्यो अटोमेटिक त्यहाँ पनि चिसो पुग्छ र उसलाई दुख्छ। त्यही कारणले अब अरू तपाईँले भन्नुभएको रोगहरू धेरै छ जसले चाहिँ कसै कसैले बाथ भनेर चाहिँ सुनाउँछ भने कसै कसैले हामी मेडिकल भाषामा ओस्टियो आर्थराइटिस पनि भन्छ, रिमाटोइड आर्थराइटिस पनि भन्छ, गाउटी आर्थराइटिस पनि भन्छ र त्यो बाहेक अटो इम्युन डिजिजबाट पनि आउने विभिन्न एउटा मेडिकल टर्मिनोलोजीमै भन्ने बातहरू छन्।
ओके। हजुर,
अब त्यो बातहरूमा पनि लङ एक्टिङ जुन यो लङ टाइममा लङ टर्मसम्म हुने रिमाटोइड आर्थराइटिसमा हुँदा हुँदा यो उनीहरूको स्मल जोइन्टहरूमा यो बाङ्गो नै भइसकेको हुन्छ, औँलाहरू पनि बाङ्गो भइसकेको हुन्छ, खुट्टाको औँला पनि बाङ्गो भइसकेको हुन्छ।
हो हो।
त्यो चाहिँ रिमाटोइड आर्थराइटिसभित्र पर्छ। अब ओस्टियो आर्थराइटिस भन्ने बित्तिकै हामीले ठुलो जोर्नीहरूमा घुँडा होस्, हिप होस्, सोल्डर जोइन्ट होस्, एल्बो जोइन्ट होस्, त्यो सबै जोर्नीमा हुने चाहिँ ओस्टियो आर्थराइटिस भन्छ। र त्यो जतिसुकै जाडोमा जहाँ गए पनि त्यो चाहिँ पेन एग्रिभेटिङ फ्याक्टरभित्रको भनेकै कोल्ड नै हो। त्यही कारणले कोल्ड एक्सपोजरमा भर पर्छ र उसले चाहिँ लङ टर्म औषधि पनि खाइरहेको हुन्छ र त्यति बेला चाहिँ पेन किलर भनेर चिनिन्छ र NSAID non steroid anti inflammatory ड्रगको रूपमा युज गरेको हुन्छ। त्यसलाई चाहिँ क्षणिक रूपमा उसलाई पेन पनि हराउँछ।
डाक्टर साहब, यो भिटामिन्स, यो मिनरल्स, म्याग्नेसियम, आइरन जुन लिन्छौँ, धेरै जसो त हामीले आफ्नो हड्डीलाई नै बलियो बनाउनलाई लिइरह। हड्डी बलियो बनाउने एउटा अर्को पनि पदार्थ भन्छन् क्याल्सियम। हजुरले जुन भन्नुभयो, यो क्याल्सियमको खोजीमा चाहिँ मान्छेहरूले धेरै दुध पिउँछन्।
के दुध पिएर एकजनाले आफ्नो हड्डीलाई मजबुत बनाइरह हो त?
पक्कै त्यसमा दुध मात्रको कारणले हड्डी मजबुत हुँदैन, किनकि क्याल्सियमको मात्र भरमा पनि पुग्दैन। त्यही क्याल्सियमलाई पनि एब्जर्ब गर्नको लागि अरू अरू माइक्रो एलिमेन्टहरू जुन मैले अघि पनि भने म्याग्नेसियम, जिङ्क, K27 भिटामिनहरू, त्यो सबैको जरुरत हुन्छ। त्यही कारणले यो संयुक्त रूपमा काम गरेको हुन्छ। Not only milk, यसमा चाहिँ कसैले बनाना पनि खाऊ, कसैले एग पनि खाऊ, कसैले मिल्क सँगसँगै यो खाऊ भनेर दिएको हुन्छ। तर त्यो सँगसँगै जुन अघि भनेको एलिमेन्ट्सहरू, यो 27 टाइप्स अफ भिटामिन्सहरू भएको अहिले धेरै ठाउँमा आइरहेको छ र धेरै सप्लिमेन्टमा मिसाएको छ। र त्यो सँगसँगै अहिले फेरि जोड गरेको अरू देशबाट पनि, अरू देशबाट मात्र नल्याओस्, आफ्नै देशमा प्रडक्सन होस्, आफ्नै देशवासीलाई खुवाऊ र सहुलियत रेटमा खुवाऊ भन्ने मेरो सुझाव यसमा।
यो मैले क्लाभिकल बोन हजुरलाई सोधेँ। कुनै पनि शरीरमा जब एउटा फ्र्याक्चर हुन्छ, let's say कुनै व्यक्तिको हात भाँच्या छ अथवा खुट्टा भाँच्या छ, मैले दुइटैलाई राखेँ डाक्टर साहब, त्यो फ्र्याक्चर हुन साथ नै एउटा एम्बुलेन्स आउनु अघि अथवा ट्याक्सीमा लिएर जानु अघि अस्पताल, एउटा आम नागरिकले चाहिँ त्यो व्यक्तिलाई चाहिँ कसरी चाहिँ सहज बनाइदिन सक्छ?
हो, यसमा पनि अघि भर्खरै भनेको पोइन्टलाई अब कहाँ लडेको, कसरी लडेको, फर्स्ट उसको घाउ अथवा उसलाई हाम्रो मेडिकल भाषामा एबिसी म्यानेजमेन्ट गर्नुपर्छ। ए भनेको एयरवे, उसको श्वास ठिक छ कि छैन, श्वास प्रश्वास फर्स्टमा आँखा लगाउने नै श्वास प्रश्वास हो।
हजुर।
भनेको ब्लड सर्कुलेसन प्लस सी भनेको सर्कुलेसन भयो, बी भनेको जुन उसलाई ब्रिदिङ छ, ए भनेको एयरवे भयो, एयरवेमा कहीँ ब्लक छ कि श्वास लिएको छ कि छैन, त्यो सबै मिलाइसकेपछि अब उसलाई पोजिसनमा, अघि भनेको पोजिसनमा सुताइहाल्ने, ताकि छिटो छिटो मान्छेले उठाएर ल हिँडेर देखाऊ भनेर भन्ने होइन। सुपाइन पोजिसनमा सुताइसकेपछि उसलाई कुन एरियामा फ्र्याक्चर छ छैन सबै उसलाई हात एकचोटि उठाउन लगाएर अथवा आफैले कहाँ पाल्पेट गरेर पहिला इन्सपेक्सन भन्छ, त्यसपछि पाल्पेसन भन्छ, अब त्यतिकै थाहा हुन्छ। इन्सपेक्सनमा स्वेलिङ छ भने अटोमेटिक त्यहाँनिर टच गरेर मिलाएर यसलाई कुन पोजिसनमा गऱ्यो भने दुख्दैन।
हजुर।
उसलाई जसरी हुन्छ हेरिसकेपछि सबैले जनताले हेर्ने हो भने त पहिला देख्ने हो भने त डक्टर होइन नि त, इन्सपेक्ट गर्यो।
हो हो।
अब यसरी कहाँनिर डिफर्मिटी देखिन्छ, कसैको खुट्टा यसरी फेमर फ्र्याक्चरमा खप्टेर बसेको हुन्छ, टिबियामा ओपन छ कि छैन, जुन घाउबाट ब्लिडिङ आएको छ कि छैन, त्यो सबै हेरिसकेपछि अनि टक्क उसलाई इमोबिलाइज गर्ने नै फर्स्ट काम भयो। ब्लिडिङ रोकिएपछि इमोबिलाइज गरेर उसलाई नजिकको सेन्टरमा, हेल्थ सेन्टरमा पुर्याइदिने, त्यसपछि त्यहाँको मेडिकल पर्सनले के गर्नुपर्ने गरिहाल्छ।
पुऱ्याइदिइहाल्ने पक्कै। डाक्टर साहब, बोनसँग रिलेटेड चाहिँ हुन त यो कतिको हुन्छ भन्ने कुरालाई मैले हजुरसँग प्रश्न राखेँ। धेरैजनालाई कम्मरको दुखाइ हुन्छ, कम्मरको दुखाइले एकदम पीडित हुन्छन् धेरैजना व्यक्तिहरू, र धेरैजनाको चाहिँ सोच यो हुन्छ कि यो मलाई दुखी नै रहेछ भने चाहिँ काहीँ न काहीँ मेरो हड्डीमा केही अलाइनमेन्ट मिल्या छैन कि, केही राम्ररी बस्नुपर्ने जहाँ बस्नुपर्छ त्यहाँ बस्या छैन कि, त्यसले गर्दा मलाई दुखिरह हो कि। यस्तो स्थितिमा पनि व्यक्ति हुन्छन् र कि कम्मर आफ्नो अलाइनमेन्टमा छैन तर पनि दैनिकी अरू सबै कामहरू गर्न सकिराख्नु भएको छ?
हो, अब क्वेसन एकदम राम्रो हो। यो सायद वर्ल्डमै रेकर्ड हेऱ्यो भने मलाई लाग्छ 60% जनतामा लो ब्याक पेन अथवा डर्सल स्पाइन पेन अथवा सर्भाइकल स्पाइन पेन, यी तिनवटा मध्ये एउटा कि एउटा कसै न कसैको जोडेकै हुन्छ। अब कारणहरू जुन तपाईँले सोध्नुभएको पोजिसनल कारण, अब कुनै कुनै अब यसलाई भन्छ हामीले प्रोफेसनल डिजिज भन्छ। कुन मान्छेले कसरी बसेको छ, उसको काम के हो, प्रोफेसन, उसले खालि निहुरेरै गर्ने काम हो कि अथवा गरौँ बोक्नुपर्ने काम हो कि, हो त्यो चाहिँ नि प्रोफेसनलभित्र पर्यो। तर अरू कारणहरू सिम्पल मान्छेले सड्क्यो भनेर आउँछ, मलाई एकदम दुख्यो भनेर आउँछ, त्यसलाई स्पाइनल मसल स्पाजमभित्र पर्छ भने त्यही पेसेन्ट फेरि जुन स्पाइनल कर्डबाट निस्किएको एउटा स्पाइनल नर्भहरू हुन्छ, त्यो पेरिफेरल नर्भभित्र पर्छ। त्यो नर्भहरूमा जुन भर्टिब्राबाट एउटा भित्र एउटा दुईवटा भर्टिब्राको बिचमा डिस्क हुन्छ, अनि जुन माथिदेखि तलसम्मको हरेक भर्टिब्राको बिचमा त्यो डिस्क हुन्छ, त्यो डिस्कबाट पनि एउटा न्युक्लियस फाइब्रोसस भन्ने बाहिर हुन्छ र न्युक्लियस पल्पोसस भन्ने भित्र हुन्छ।
हजुर।
त्यो चाहिँ थलथली जस्तै हुन्छ। अब त्यो थलथली हुने कारणले त्यसलाई स्पन्जको काम गर्छ। हामी यसरी बेन्ड गर्दाखेरि त्यसले काम गरेको हुन्छ। भनेको त्यही चिज न्युक्लियस पल्पोससबाट प्रोट्रुड हुन्छ, जुन दुईवटा भर्टिब्राको बिचमा धेरै काम गरेर धेरै पेन हुनेहरूमा चाहिँ यो प्रोट्रुड हुन्छ। ग्रेड 1, ग्रेड 2, ग्रेड 3 भन्ने छ। त्यसमा चाहिँ जुन प्रोट्रुड भइसकेपछि त्यहाँको एउटा पेरिफेरल स्पाइन नर्भलाई चाहिँ टच गरेको हुन्छ। त्यसलाई इन्फ्ल्याम टच हुने बित्तिकै, त्यसलाई प्रेस हुने बित्तिकै इन्फ्ल्याम हुन्छ। त्यो इन्फ्ल्याम भन्नु नै पेन भयो। अब त्यसलाई पेन सुरु भइसक्यो।
हजुर।
त्यसलाई प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क पनि भन्छ मेडिकल भाषामा, यस त्यही नै भन्छ।
नसा थिचिएकोलाई पनि यही।
र अब कुन लेभलमा छ, लेफ्टमा छ कि राइटमा छ भनेर, लेफ्टमा भयो भने त्यो पेन सायाटिका भने सायाटिक नर्भसम्म जोड्दै फेरि खुट्टासम्म दुखेको, अनि त्यो मान्छेहरूले खुट्टा उचाल्न पनि गाह्रो हुन्छ।
हो।
त्यो ग्रेडमा भर पर्छ। अनि त्यो कन्फर्म गर्नको लागि पहिला पहिला भए हामीले रेस्ट मात्र गर्नु, केही दिन हेरौँ, रेस्ट गरेकै भरमा त्यो जुन ग्रेड 1 छ भने आफ्नै ठाउँमा जान्छ। त्यही बेला उसलाई त्यही अनुसारको non steroid anti inflammatory drug चलाउँछौँ र रेस्ट गराउँछौँ। त्यो भनेकै उसलाई 3 to 7 डेजमा रिकभरी हुन्छ, पेन हराउँछ, ठिक हुन्छ। तर कसै कसैको त्यो पनि निको भएन भने बल्ल सेकेन्ड स्टेजमा तपाईँको एउटा एमआरआई गरेर हेर्नुहोस् भन्न लाउँछौँ। अनि त्यो एमआरआईमा 100% स्योर हुन्छ कि यो नै रोग हो। अब त्यो बाहेक फेरि अरू पनि स्पाइनल टिबी पनि त्यही समस्या दिन्छ, त्यही लो ब्याक पेन पनि हुन्छ, डर्सल स्पाइन पेन पनि हुन्छ। त्यो सबै स्पाइनको जुन भर्टिब्रामा त्यो जुन डिस्कमा नभइकन माथि भर्टिब्रा र तल्लो भर्टिब्रालाई उसले जुन स्पाइनल ट्युबरक्लोसिसमा चाहिँ त्यहाँनिर पस जमिसकेको हुन्छ, भनेको पिप जमिसकेको हुन्छ, त्यति स्टेजमा भइसकेको हुन्छ।
हजुर।
अनि त्यसलाई फर्दर इन्भेस्टिगेसन गरेर टिबी रुल आउट गरेपछि टिबीको औषधि चलाउँछ, रुल आउट कन्फर्म गरेर डायग्नोसिस कन्फर्म गरेर।
ओके, हजुर।
अब त्यसै गरी फेरि अर्को स्पाइनको पनि त ट्युमर पलाउन सक्छ नि।
सक्छ।
अब त्यो जुन अघि भनेको एमआरआई गरिसकेपछि यो 3-4वटा मध्येमा कुन हो भनेर छुट्याउन सकिन्छ। अनि त्यो अनुसार हामीले रिपोर्टको आधारमा अनि फर्दर ट्रिटमेन्टमा हामी लाग्छौँ।
कोही कोही व्यक्ति डाक्टर साहब जसले भन्नुभयो अघि पनि पेसाले पनि एकदमै फरक पार्छ कि को व्यक्ति कुन पोजिसनमा बस्छ भन्ने कुराले। कोही कोही चाहिँ तर बिस्तारै बिस्तारै कुप्रिरहेको छु कि मेरो पोजिसनमा अझै छाती चौडा गरेर हिँड्नुपर्ने, जसरी म पहिला गर्थेँ त्यसरी भइरहेको छैन, म कुप्रिरहेको छु कि भनेर सोच आउँछ नि, त्यस्ता व्यक्तिलाई चाहिँ सुझाव पर्छ।
त्यो अघि भनेको जस्तै प्रोफेसनल डिजिजभित्र परेको कारणले कुनै पनि काम गर्ने क्रममा यदि ऊ कम्प्युटर वर्क छ भने पनि उसले अब यसरी काम गर्दै न्युरिने पानी भयो भने यसलाई भन्छ काइफोटिक चेन्जेस भन्छ। भर्टिब्रा सबैलाई यो हुनुपर्नेमा यसरी गयो भने काइफोटिक चेन्जेस भन्छ। यही चिज अब यसले यसरी काम गरेको निहुरेर मात्र कम्प्युटर मात्र छ, अचेलको मान्छे सबैको हातमा मोबाइलै हुन्छ, मोबाइलै चलिरहेको छ, उसलाई महिनौ महिना वर्षौँ वर्षसम्म त्यहीमा गयो भने काइफोटिक चेन्जेसमा जान्छ पनि। अब कोही कोही मान्छेको कामै त्यस्तो छ, त्यही स्पाइन पनि यसरी पछाडितिर चेन्ज भएर गएको हुन्छ, पछाडि यसरी, त्यसलाई लोडोसिस भन्छ।
हो। ओके।
अब यसरी जुन एस फर्ममा जान्छ, दायाँ बायाँमा ब्यालेन्स बिग्रेर गयो भने भर्टिब्रा त्यसलाई स्कोलियोसिस भन्छ। अब scoliotic changes, kyphotic changes, lordotic changes पनि यो चाहिँ प्रोफेसन प्लस अब बच्चाहरूमा चाहिँ स्कोलियोसिस धेरै जसो बच्चाहरूमै आउने भएको भएर बच्चैदेखि बाई बर्थ नै आएको हुन्छ। त्यसलाई अन टाइम उपचार गर्दै फिजियो गर्दै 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 उपचार गर्छन्, भएन भने मात्र सर्जिकल म्यानेजमेन्टमा जान्छ, सर्जरी गरेर पनि सिधा गर्न सकिन्छ।
ओके।
अब यो भने स्पाइन सर्जनहरू हाम्रो नेपालमा अहिले प्रशस्त छन्, त्यो काम गर्नेहरू पनि।
हजुर।
त्यो सबै मिलाउने भनेको स्पाइनल सर्जनले नै गर्छ। अब तपाईँले भन्नुभयो यसरी कुप्रेर गयो भने त्यसलाई पनि अहिले एउटा नाइट टाइलर ब्रेस भन्ने लगाएर काम गऱ्यो भने ऊ फेरि नर्मलमा जान्छ, स्टेप एउटा ब्रेसभित्र पर्छ।
सो यो जुन सामाजिक सञ्जालमा एउटा ब्रेस बेच्छन् डाक्टर साहब, यो लगाउनुहोस् अनि यो तान्नुहोस्, ककडक्क गरेर सिधा बस्नु, यो यतिको प्रेसर दिएर बस्दाखेरि के ठिक हो त्यो उसलाई?
होइन, त्यसमा पनि तपाईँले भर्खर भन्नुभयो प्रेसर दिएर उसलाई टाइट गर्नु जरुरी छैन। त्यो भनेको पछाडि एउटा लामो एउटा फ्ल्याटवाला जुन हार्ड बोर्ड टाइपको हुन्छ, पाता भनौँ न छोटकरीमा, त्यो यसले चाहिँ त्यो बेन्ड हुन दिँदैन। अघि भर्खर तपाईँले भन्नुभयो मेरो कुप्री हो, अब म के गर्ने, अब यसलाई सिधा गरेर राखिदिने बित्तिकै अब त्यो त चल्न पाएन नि, त्यो बेन्ड हुन पाएन नि, अनि काइफोटिक चेन्जबाट बच्न पायो भनेको नर्मलमा गयो ऊ। त्यही कारणले उसलाई तर आज लगाएर आज 3 दिनमा हुँदैन, यो महिनौ मिनिमम 6 महिनादेखि 2-3 वर्ष लगाउनुपर्छ त्यो चाहिँ।
त्यसपछि ठिक हुन्छ।
त्यसपछि त्यो लगाउँदाखेरि बाहिरबाट देख्दैन पनि, त्यो सोसियल मिडियामा फिगरमा देख्न मिल्छ। नाइट टाइलर ब्रेस्ट भन्ने बित्तिकै डिफ्रेन्ट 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 टाइपको हुन्छ, फ्याक्ट्री अनुसारको चेन्ज बनाएको छ, जसरी हुन्छ मोडिफाइड भर्सनमा अहिले राम्रो राम्रो ल्याएको छ। अब आयो यो पोजिसन, यो कम्प्युटर वर्कमा बस्ने टेबल वर्क गर्नेहरूलाई चाहिँ तपाईँले यो कुर्सीको हाइट र यो हाइट टेबलको हाइट चाहिँ मेन्टेन गरेर काम गर्यो भने उसलाई त्यो चेन्ज हुन दिँदैन, त्यो रोगबाट बच्न पायो।
हजुर। ओके। त्यो पनि एकदम अहम कुरा हो यो टेबलको हाइट र कुर्सीको हाइट कतिसम्म।
त्यो कारणले स्कुलदेखि नै स्कुलिङ गर्ने बेलामा नै उनीहरूलाई मेथ्समा पढाएको बेलामा त्यो टेबल मिलाएकै हुन्छ। स्कुलमा त्यो हरेक स्कुलको उसभित्रै पर्छ, त्यो मिलाउँछ। तर हाम्रो पालामा त्यो थिएन, स्कुलमा पढ्नु पर्थ्यो, केही भएन।
हजुर। यो लेप लगाउने, जब हड्डीको केही समस्या आइपर्छ लेप लगाउने, आयुर्वेदिक उपचारहरू पनि अपनाउने जुन धेरैजनाले गर्नुहुन्छ, के तपाईँहरूलाई साथ दिनुहुन्छ?
एकदम यो कुरा अहिलेसम्म नेपालभरि जहाँ पनि गाउँमा जाँदाखेरि, कहीँ हामीले क्याम्पमा जाँदाखेरि धेरै बिरामीहरू चाहिँ दुखाइरहेको हुन्छ, दुखिरहेछ भनेर आउँछ, तर त्यसको हातमा लेप लगाइरहेको हुन्छ, खुट्टामा लेप लगाइरहेको हुन्छ। त्यो एउटा पुरानो मेथडबाट त्यसलाई अघि भनेकै वर्डमा इमोबिलाइज गरेको हो।
ओके।
भनेको लेप भनेको टाँसिएको हुन्छ। अब यहाँनिर यसरी लागेको छ भने यो जोइन्टलाई इमोबिलाइज गरिदियो उसले।
ओके।
अब इमोबिलाइज गर्ने भनेको रेस्टमा राखेको भयो, अनि रेस्टमा राख्नु भनेकै त्यो चिज निको हुन्छ। जोइन्टमा पर्ने बित्तिकै त्यहाँ लिगामेन्टको पनि टियर हुन्छ, लिगामेन्ट टियरलाई इमोबिलाइज गरेकै भरमा निको हुन्छ।
हजुर।
टाइम लगाएर मिनिमम 4 to 6 विक्समा इमोबिलाइज गर्नु भनेकै त्यो उसले लेप लगाएको हुन्छ गाउँमा गयो भने।
हजुर।
तर त्यो लगाउनुभन्दा अगाडि कन्फर्म डायग्नोसिस त गर्नु पर्यो। डायग्नोसिसै नगरिकन इमोबिलाइज गरेर त काम छैन।
छैन।
यदि उसको फ्र्याक्चर छ भने पनि डिस्प्लेस्ड हो कि अनडिस्प्लेस्ड हो। अब फ्र्याक्चर छ, डिस्प्लेस छ भने जुन यहाँ यस्तो हुनुपर्ने बोनलाई यसरी खप्टेर डिस्प्लेस भइरहेको छ भने अब त्यसलाई पनि गाउँमा के गरिदिन्छ, लेप लगाइदिन्छ। किन उसलाई थाहा छैन नि त, त्यहाँभित्र फ्र्याक्चर छ भन्ने कुरा थाहा छैन। त्यो कारणले त्यति बेला उसलाई एटलिस्ट एउटा एक्सरे गरेर सिम्पल क्र्याक मात्र हो कि अनडिस्प्लेस मात्र हो कि अथवा डिस्प्लेस छ, डिस्प्लेस छ भने उसले चले नै होइन, नजिकको स्वास्थ्य संस्थामा जानु, हाड जोर्नी तथा नसारोग विशेषज्ञ डाक्टर साहबहरूमा गएर परामर्श लिएर बाँकी उपचार गर्नु भन्नु पर्थ्यो। र उनीहरूले लेप लगाइदिन्छ। अब लेप लगाएपछि माइल्ड सबलक्सेसन छ, लेप लगाइदिन्छ, चुप लाएर पेन त हुँदैन, तर अब ऊ 6 हप्तापछि बल्ल आउँछ डक्टरकोमा, जबकि त्यो चिज कन्ट्र्याक्चर डेभलप भइसकेको हुन्छ, त्यसलाई डिफर्मिटी भइसकेको हुन्छ। अब त्यसलाई फेरि तानेर मात्र डिस्लोकेसनलाई ठाउँमा ल्याएर रिलोकेट गरेर मात्र पोसिबल हुँदैन र आउँदै आउँदैन, किनभने त्यति पुरै जाम भइसकेको हुन्छ, अरू मसलहरू जुन यो टिस्युहरू आइसकेको हुन्छ, क्यालस मात्र नभइकन त्यो जुन फाइब्रोज टिस्युहरूले एकले अर्कोलाई समातेपछि स्टिफनेस भइसकेको हुन्छ, अनि जोइन्ट यो चलाउन सक्दैन, इमोबिलाइज भयो, लङ टर्म इमोबिलाइज भयो।
हुँदैन।
अब त्यसलाई उपचार सर्जिकल इन्टरभेन्सन मात्र बाँकी हुन्छ। त्यही कारणले लेप भन्ने बित्तिकै किन लगाउने र कुन बेला लगाउने भन्ने कुरा लेप लगाउनेले पनि थाहा पाउनुपर्छ, चाहे गाउँमा होस् चाहे जहाँसुकै होस्। डायग्नोसिस हेर्ने, ठिक छ, हेयरलाइन क्र्याक छ, लेप लगाइदिनुहोस्, केही फरक छैन। तर डिस्प्लेस छ भने तुरुन्तै सर्जिकल इन्टरभेन्सनमा जानु पर्यो।
धेरैजनाले चाहिँ यो मर्क्या छ कि कुनै मोच आएको छ कि भनेर सोच्नुहुन्छ, त्यसले गर्दा त्यो लेप लाउनुहुन्छ।
हो, सिम्पल मर्केको भन्ने अर्थ नै हामीले स्प्रेन र स्ट्रेन भन्छौँ।
स्प्रेन।
त्यसमा चाहिँ तपाईँले भनेको अनुसार यदि स्मल जोइन्टहरू छ, यदि स्मल जुन स्प्रेन पनि ग्रेड 1 र ग्रेड 2 मात्र छ, 3 मा छैन, कम्प्लिट रप्चर अफ जुन लिगामेन्ट छैन भने तपाईँले भनेको कुरा अनुसार लेप लगाएर निको हुन्छ। त्यो भनेको इमोबिलाइज गर्ने हो।
ओके।
तपाईँ पनि सहमत हुनुहुन्छ यससँग चाहिँ?
एकदम।
Very well,
तर कन्फर्म गर्नु पर्यो त्यसमा।
thank you so much doctor साहब। यो धेरै कुराहरू खुलेको छ तपाईँसँग चाहिँ, धेरै कुराहरू हामीले सिकेका छौँ आज।
Welcome.
कुनै कुनै कुरा जुन मान्छेले नर्मली बुझ्या हुँदैन त्यसलाई पनि तपाईँले स्पष्ट तरिकाले हामीलाई भनिदिइराख्नु भएको छ। एउटा अर्को राउन्डमा लिएर गएर डाक्टर साहब, यो चाहिँ अलिकति एकछिन अलिकति फ्रेस भइदिउँ हामी, अलिक प्रेजेन्स अफ माइन्डलाई चेक गरौँ भनेर।
ओके, हुन्छ।
यो चाहिँ never have I ever round हो doctor साहब। नेभर have I ever राउन्डमा चाहिँ म तपाईँलाई कुनै कुनै प्रश्न गर्नेछु जसको उत्तर या त हो होइन, छ छैन, ट्रु फल्स हो।
ओके,
एउटा सानो ट्रिक छ डाक्टर साहब यसमा, हामीले यो सबैलाई भन्ने गर्छौँ। हाम्रो नेभर have I ever गेममा चाहिँ तपाईँलाई मैले जे प्रश्न दिन्छु तपाईँको उत्तर चाहिँ विपरीत आउनु पऱ्यो। भन्नाले तपाईँको जे उत्तर छ, तपाईँलाई यदि तपाईँको उत्तर छ हो भने तपाईँले हामीलाई छैन भन्नु पऱ्यो। अब म तपाईँलाई आश्वासन दिन चाहन्छु, कहिले पनि यो पार्टलाई यत्तिकै काटेर हामी हालिदिँदैनौँ जहाँ तपाईँले विपरीत बोल्नुभएको छ। यो पार्ट पनि राख्छौँ र सबैलाई थाहा छ, जतिजना हाम्रो श्रोता हुन्छ सबैलाई थाहा छ।
यसलाई नो भन्ने।
यसलाई नो भन्नु पऱ्यो, ट्रुलाई फल्स भन्नु पऱ्यो अथवा फल्सलाई ट्रु भन्नु पऱ्यो, है त डाक्टर साहब?
Okay,
ल, मैले नेभर have I एभरलाई स्टार्ट गरेँ हजुरसँग। Never have I ever fallen asleep in front of the TV and denied it when asked. म टिभीको अगाडि सुत्दिएको छु तर कसैले आएर मलाई सोध्यो, ए टिभी हेर्दै हुन्थ्यो भन्दाखेरि होइन होइन थिइनँ, सुतेको थिइनँ म भनेर भन्नुभएको छ।
yes
Okay. Never have I ever used my phone's flashlight to read a menu in a dimly lit restaurant. त्यो रेस्टुरेन्टमा लाइटै यति कम थियो कि आफ्नो फोन निकालेर त्यो लाइटले हेर्नु पर्यो मेन्युमा के लेखाएको छ।
yes
Okay. Never have I ever tried to fix something myself and ended up making it worse. घरमा केही सामान थियो, यो बिग्रिया छ भनेर आफै लागि पर्नुभयो, तर लास्टमा थाहा पाउनुभयो यो त झन् बिगार्दैछ।
yes,
Okay. Never have I ever faked a laugh at a joke I didn't understand. मैले एउटा जोक बुझिनँ तर पनि हाँसिदिउँ त भनेर हाँस्थेँ।
no
Okay. Never have I ever gotten excited about finding a great parking spot. काठमाडौँमा पार्किङ पाउन गाह्रो, एउटा पार्किङ स्पट पाउनु भयो र त्यसपछि यस्तो फिल भयो कि आहा म महाराजा भएँ यहाँ।
no,
Okay. Never have I ever realized too late that I was wearing my shirt inside out. आफ्नो सर्ट उल्टा लाएर हिँडिराख्नु भएको थियो र धेरै लेट थाहा पाउनु भयो कि यो त मैले उल्टै लगाइरहेको रहेछ।
yes.
Thank you so much doctor sir, यो तपाईँको अनेस्टीको लागि। तपाईँको यो पर्टिकुलर राउन्डलाई चाहिँ हामी जस्ट टु फेसन अप हो, यसलाई एकदम लाइट तरिकाले लिन्छौँ। डाक्टर साहब, मान्छेहरूलाई चाहिँ कुनै पनि प्रकारको सर्जरी हड्डीसँग गर्नु पऱ्यो भने चाहिँ सबभन्दा बेसी डराउँछन्, किनकि यसको रिकभरी टाइम, त्यो जुन त्यो समय लाग्छ यसलाई ठिक हुनलाई, त्यो एकदम लामो छ भनेर। र अर्को डर लागत, पैसा एकदम धेरै लाग्छ जब पनि हड्डीको कुनै पनि शल्यक्रिया हुन्छ। यो दुइटामा अलिकति छायाङ्कन हजुरको कि के कतिको लागत लाग्दछ र ठिक हुन निको हुन चाहिँ कति समय लाग्छ?
ओके, क्वेसन धेरै राम्रो र हरेक बिरामीले यो क्वेसन गरेकै हुन्छ। इभन आजकै इभेन्टमा पनि त्यो कुरा भनेको थियो। अब फर्स्टमा म जान्छु कति समय लाग्छ भन्ने पोइन्टमा। It depends कतिवटा फ्र्याक्चर छ, कुन क्याटेगोरीमा फ्र्याक्चर भएको छ, सेगमेन्टल फ्र्याक्चर हो कि सिम्पल अब्लिक फ्र्याक्चर हो कि अथवा ओपन हो कि क्लोज हो कि, त्यो सबैमा भर पर्ने भयो। त्यही कारणले त्यो सबै उसको कन्डिसनमा यति समय लाग्छ भन्ने कुरा हाम्रो मेडिकल हिसाबमा उसलाई भनेको हुन्छ। र ऊ काउन्सिलिङ ओटी अपरेसन गर्नुभन्दा अगाडि फर्स्टमा गर्नुपर्ने काम नै यही दुइटा हो, काउन्सिलिङ। त्यो काउन्सिलिङमा उसलाई त्यो नेचर अफ फ्र्याक्चर हेरिकन उसलाई हामीले काउन्सिलिङ गरेको हुन्छ। र त्यसको जुन तपाईँले टाइम फ्रेम भन्नुभएको छ कुनै पनि बोनको लागि, अगेन अर्को फ्याक्टर भनेको एजमा भर पर्छ। बोन हिलिङ पनि एजमा पनि भर पर्ने, जति छोटो उमेरको छ उसलाई छिटो हिलिङ हुन्छ, जति लङ एजको छ, लामो एजको छ उनीहरूलाई चाहिँ डिले अफ वुन्ड हिलिङदेखि लिएर बोन हिलिङमा पनि डिले नै हुन्छ। यो कारणले सबै एज र नेचर अफ फ्र्याक्चरमा भर पर्ने कुराहरू भयो। अब त्यो पनि हामीले काउन्सिलिङ गरेकै हुन्छ। अर्को क्वेसन जुन भन्नुभएको लागतको कुरा, अब यो कुरालाई अलिकति सोच्ने हो भने वर्ल्डको रेकर्डमा हेर्ने हो भने नेपालमा जस्तो स्वास्थ्य सुविधा सस्तो कहीँ पनि संसारमै छैन। अहिले जो कोही पनि तपाईँले कुनै पनि देशमा एउटा सिम्पल मेरै एउटा एक्सपिरियन्समा के थाहा छ त, अमेरिकामा पिआर होल्डर मान्छेले पनि नेपाल आएर घुँडा दुखेको उपचारको लागि नेपाल 2-2 वर्षमा आउँछन्।
उता त इन्सुरेन्स पाउँछ नि डाक्टर साहब?
पाए पनि, इन्सुरेन्स पाए पनि उनीहरूको कुरा के सुन्छ त, त्यो क्युमा बस्नलाई उसलाई टाइम पनि लाग्छ र त्यो इन्सुरेन्सको जुन तिर्नुपर्ने नोमिनल चार्ज छ त्यो नै धेरै टु वे टिकट किनिकन घरको घरमा सबैलाई हेरेर भेटेर यो उपचार गरेर आउन भ्याउँछ। यति चिप छ यहाँ नेपालमा। हामीले लगाउने जुन methyl prednisolone acetate with xylocaine हामीले जुन घुँडामा लगाउने औषधिहरू छ तिनीहरूको लागि उनीहरू त्यहाँदेखि एउटा हङकङबाट आएको रेकर्ड मसँग छ र एउटा युएसबाट आएको रेकर्ड मसँग छ।
हजुर।
उहाँहरू आउनुहुन्छ, यहाँ लाउनुहुन्छ अनि जानुहुन्छ, फेरि 2 वर्षपछि आउँछु भनेर जानुहुन्छ। तर 2 वर्षमै रिपिट हुन्छ भन्ने छैन, कसैको 7 वर्ष, 10 वर्ष, 15 वर्ष पनि लागेको छ, कसैको कहिले पनि रिपिट नभएको पनि केसहरू छ। अब आएर फेरि तपाईँले लागत भन्नुभयो नि, यो देशमा जस्तो सस्तो लागतमा काम हुने कहीँ पनि छैन। तर यस देशमा पनि अस्पतालको आफ्नो हेरिकन, फर इक्जाम्पल त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको पेइङ स्टाफहरूको र त्यहाँको क्वालिटी अफ इक्विपमेन्टदेखि लिएर सबैमा उनीहरूले भ्यारी गरेको छ रेटहरू। तपाईँलाई अघि इक्जाम्पल दिनुभएको थियो, मेरो क्लाभिकल फ्र्याक्चर भयो। अब त्यही क्लाभिकल फ्र्याक्चरलाई राख्नुपर्ने एउटा इम्प्लान्ट त्यहाँभित्र राख्छ, जुन प्लेट हामीले राख्छौँ त्यो पनि लागतभित्रै पर्न गयो। त्यो पनि क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3 भन्छ। सिम्पल रिकन प्लेट राख्ने कि लकिङ प्लेट राख्ने कि टाइटेनियमको हाल्ने कि, त्यो सबैमा भ्यारी हुने भयो रेट। त्यही कारणले कति लागत हुन्छ भन्ने कुरा पेसेन्टको चोइस हुन्छ। मलाई यो राख्नुहोस् डाक्टर साहब, पैसासँग मतलब छैन, राम्रो राख्नुहोस्, झिक्न नपर्ने राख्नुहोस् भन्ने पनि धेरै पटक सुन्न पाइयो। तर जुन रेट हो, अपरेसन चार्ज भन्छन् हामीले सर्जिकल इन्टरभेन्सनमा जाने बेलामा, त्यो चाहिँ ओटी चार्ज भनेर तोक्छौँ र त्यो चाहिँ अहिले नेपालभरिको हेऱ्यो भने कसैको पनि सिङ्गल रेट छैन।
हजुर हजुर,
कुनै पनि संस्थाको आफ्नो रेट राखेको हुन्छ क्याटेगोरी अनुसारको। त्यही कारणले अब यसलाई चाहिँ मेरो सजेसन देशमा मन्त्रालय लेभलबाटै डाक्टर साहबहरूले यसरी गर्नुहोस् भनेर सजेसन गरिकन, सजेस्ट गरिकन सबैलाई समान रूपमा दिएको भए राम्रो हो। तर यो किन इम्पोसिबल छ त? एउटा इक्जाम्पल लिनुहोस्, कुनै पनि होटलको पनि त सेम रेट छैन नि, भनेको उसको एउटा मेन्टेन गरेको हुन्छ 5 स्टार लेभलको, 4 स्टार लेभलको, 3 स्टार लेभलको।
छैन डाक्टर साहब।
यही भ्यारी भएको कारणले उपचारमा पनि हस्पिटलको क्याटेगोरी अनुसार भ्यारी भएको हो।
मेरो अब मनमा लागेका दुईटा अरू प्रश्नहरूसँग राख्न खोजेँ।
ठिक छ।
एउटा चाहिँ यो जुन हाम्रो काँध जमेको हुन्छ डाक्टर साहब, फ्रोजन सोल्डर, यो धेरैजनालाई भइरहेछ अहिले नेपालमा। आइरहेको व्यक्तिहरू चाहिँ जो खाडी मुलुकमा गएर जसले फिजिकल स्ट्रेन काम गर्नु भएको छ, त्यो सब भारी बोक्नु भएको छ, उहाँहरू पनि जब फिर्ता नेपाल आउँदै हुन्छ, अब जब केही काम गरिराख्नु भएको छैन, उहाँहरूको यो फ्रोजन सोल्डर चाहिँ एकदम बेसी प्रब्लम आइरहेछ। डाक्टर साहब, यो फ्रोजन सोल्डरबाट कसरी बच्ने र अगर भइसकेको छ भने के गर्ने?
अब यसमा पनि अघि भनेको जस्तै फ्रोजन सोल्डर भनेको के हो भन्ने कुरा र त्यसले कुन कुन कारणले फ्रोजन सोल्डर हुन्छ भन्ने कुरामा ज्ञान हुनु जरुरी भयो।
हजुर,
अब लङ एक्सपोजर जुन एसीमा बस्नेहरूलाई पनि, अब एसीमा काम गर्नेहरू फरेन कन्ट्री भनेको 100%को एयर कन्डिसन हुन्छ र एसीमै काम गरेको हुन्छ।
म्याक्सिमम्।
अब एसीमा काम गरेपछि अघि नै हामीले बोलेको थियौँ टपिक्स एउटा चिसोले लङ एक्सपोजर अफ कोल्डमा शरीरको जोइन्टहरूमा पनि पेन हुन्छ भनेर। यस्तै अब यो फ्रोजन सोल्डर पनि हाम्रो कजहरू धेरै छन्। त्यो कजहरू रुल आउट गर्ने फर्स्टमा कुन कारणले फ्रोजन भयो, आइदर कोल्डले मात्र भयो अर त्यहीँको लिगामेन्टहरूको टियर एन्ड वेयर एन्ड टियरले भयो अथवा अरू कुनै कारण छ कि छैन भनेर हेर्नलाई पहिलो उसलाई इन्भेस्टिगेसन गर्नु पर्यो।
ओके।
र त्यो गर्ने क्रममा हामीले अहिलेको कन्टेस्टमा साधारण एक्सरे गरेर उसलाई फिजियोथेरापी गराउँछौँ। अब साधारण एक्सरे गरेपछि कुनै पनि बोनी लिजनहरू छैन भने मात्र हामीलाई उसलाई फिजियोथेरापी सुरु गरेको हुन्छौँ। र त्यो बाहेक पनि फिजियो प्लस औषधि जुन एनएसएआइडीहरू चलाएको हुन्छ, अरू अरू पिपिआई सँगसँगै दिएको हुन्छ, मसल रिल्याक्सेन्टहरू दिएको हुन्छ, त्यो ग्रुपबाट रिलिफ भएन भने उसलाई ल तिम्रो यो यो कारणले पनि हुनु भएन, अब त्यसमा अरू नै कारण छ कि भनेर हामीले उसलाई further MRI of shoulder joint गराउँछौँ। अब त्यसमा चाहिँ फाइनल रिपोर्ट आउँछ। अब त्यसमा चाहिँ रिकरेन्ट डिस्लोकेसन भएर लिजन डेभलप भएको हो कि, त्यो भनेको बाङ्कार्ट लिजन भन्ने छ एउटा, अर्को हिलस्याक लिजन भन्ने छ, अर्को त्यहीँभित्रको वरिपरिको जुन लिगामेन्टहरूको कारणले हुन्छ, क्याप्सुलको जुन क्याप्सुलाइटिस हो कि अथवा अरू लिगामेन्टको कारणले हो कि भनेर छुट्टिन्छ। त्यो एउटा एमआरआईको रिपोर्टमा आइसकेको हुन्छ। अनि त्यो अनुसारको रिपोर्ट अनुसारको जुन डायग्नोसिस हुन्छ अनि बल्ल त्यसमा सर्जिकल गर्ने कि कन्जर्भेटिभमा गर्ने कि विथ फिजियो गर्ने कि भन्ने कुरा रुल आउट गर्ने हो अनि उपचार सुरु गर्ने हो।
ओके डाक्टर साहब, सो इन्भेस्टिगेसन एकदम इम्पोर्टेन्ट छ कि यो फ्रोजन भयो किन, किन चाहिँ जम्यो।
यस
कोही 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 चाहिँ डाक्टर साहब यो कान फुस्किने हुन्छ, डिस्लोकेट हुने, चलाउँदा चलाउँदै ए यार मेरो त एकदमै फुस्क्यो, मेरो फेरि फुस्क्यो, फेरि फुस्क्यो, अनि फेरि आफैले जोड्न खोज्छन् अनि जुड्छ भने फेरि यो डिस्लोकेसन चाहिँ के हो डाक्टर साहब र यो कसरी बच्ने यसबाट?
यस हो, यसमा यस एकदम हो। अब फोर्सली कुनै पनि चिज जुन ज्याभलिन थ्रो भनेर एउटा गेम छ नि, ज्याभलिन थ्रो भनेको यो जुन यो सोल्डर जोइन्टलाई धेरै अब रिपिटेडली गर्ने क्रममा त्यहाँ लिगामेन्टहरूको जुन विकनेस भएको कारणले त्यहाँबाट जोइन्टबाट जुन फुत्किएपछि एउटा सोल्डर जोइन्टमा जुन बल एन्ड सकेट जोइन्ट छ त्यहाँबाट त जुन हेड अफ ह्युमेरस छुट्टेर गयो भने एउटा एन्टिरियरली गएको हो कि पोस्टेरियरली गएको हो त्यो एक्सरे हेरिकन त्यसलाई हामीले उपचार गरेको हुन्छ।
ज्याभलिन हो, ठुलो एउटा लामो डन्डीलाई फाल्छौँ।
र सेल्फ रिडक्सन गर्यो भने त्यहाँनिर अलिकति कम्प्लिकेसन हुने चान्स धेरै भयो। सेल्फ भनेको त नजानेको मान्छेले गर्ने भयो। अब त्यसलाई मेडिकल्ली जुन सर्जन अर्थोपेडिक सर्जनहरूले त पढेको हुन्छ, बुझेको हुन्छ, एन्टिरियर गएको छ कि पोस्टेरियर गएको छ कि अब अरू लिगामेन्टलाई पनि टच गरेको छ कि अथवा जुन अरू अरू बोन त्यहाँनिर फ्र्याक्चर भएको छ कि भनेर पहिला एक्सरे गरेपछि जुन त्यहाँ मसलले ग्रेटर ट्युबरकल भन्ने छ, जिटी भन्छ, जिटी समेत लगेको छ कि भनेर सबै कन्फर्म गरेपछि बल्ल अनि रिडक्सन गर्ने हो।
हजुर,
अब त्यो रिडक्सन गर्नलाई पनि जान्नेले गर्यो भने राम्रो। त्यही अब सेल्फ जबरजस्ती गरेर ठाउँमा त गयो तर त्यसको कम्प्लिकेसन के छ, यहाँ भित्रको त्यत्रो नर्भको छ, त्यत्रो भेसलहरू आर्टरी छ र त्यत्रो जुन भेनहरू छ त्यसभित्र हुन्छ, यो काखीको भित्र।
हजुर, काखीमा।
अब त्यसमा समेत त्यो जुन रिलोकेट गर्ने क्रममा त्यसमा च्यापियो भने यहाँभित्रको रेडियल पल्सहरू भेट्टाउन सक्दैन र भेटिँदैन। भन्ने मतलब यो नआएपछि यहाँनिर च्यापियो भन्ने कुरा त्यो भनेको कम्प्लिकेसन भइसक्यो। अब उसलाई इमोबिलाइज गरेर बसिया हुन्छ, ऊ घरमै हुन्छ, अब केही छिनमा ऊ यो चलाउन सक्दैन, that is complication. अब त्यो हुनबाट बच्नलाई उसले तुरुन्तै त्यो हुने बित्तिकै फर्स्ट काम ऊ कुन पोजिसनमा दुख्दैन त्यो पोजिसनमा बसेर ऊ नजिकको अस्पतालमा गएर उपचार गराउनु जरुरी छ। अब त्यसमा अघि भने जस्तै वर्षको एकचोटि मात्र भयो अथवा लाइफमा एकचोटि मात्र भयो भने त्यसलाई जरुरी छैन, ताकि एमआरआई नै गरेर हेर्नुपर्छ भनेर। तर त्यही चिज फेरि एक महिनापछि दोहोऱ्यो अथवा 2 महिनापछि दोहोऱ्यो, वर्षभरिमा मोर देन 3 एपिसोड भयो भने उसलाई एमआरआई जरुरी छ। त्यो चाहिँ recurrent dislocation of the shoulder joint भन्छ। त्यस्तो केसमा चाहिँ त्यो सोल्डर जोइन्ट डिस्लोकेसन पटक पटक भएर त्यहाँभित्रको अरू जुन अघि भनेको हिलस्याक लिजनको कारणले हो कि अथवा अघि ब्याङ्कार्ट लिजन मैले भनेको थिएँ, त्यो दुईवटा मध्ये कुनै एउटा हुनैपर्छ रिकरेन्ट डिस्लोकेसन भइसकेपछि।
ओके,
अनि त्यस्तो भयो भने चाहिँ अचेल आर्थ्रोस्कोपिकल्ली त्यसलाई रिपेयर गर्ने मेथड आएको छ।
संसारभरि नै छ र सर्जिकल रिपेयर गरेर, आर्थ्रोस्कोपिकली सर्जिकल रिपेयर गरेर उसलाई उपचार गराउँदाखेरि पछि रिकरेन्ट हुने चान्स हुँदैन।
साहब, यति खुसी लाग्यो किनकि तपाईँले यति धेरै राम्रो विद्या बाहिरको विदेशबाट लिएर आफ्नै देश आएर फेरि आफ्नै दाजुभाइहरूलाई यो सेवा प्रदान गर्दै हुनुहुन्छ र तपाईँको सेवाले मलाई विश्वास छ धेरैजनालाई चाहिँ धेरैवटा रोग, धेरैवटा पीडाबाट चाहिँ मुक्ति पाइराख्नु भएको छ। तपाईँलाई कोटी कोटी धन्यवाद छ डाक्टर साहब कि यो कर्म, यो कार्य तपाईँ यहीँ हाम्रै कर्मभूमिमा गर्दै हुनुहुन्छ। यो एक सेसन चाहिँ तपाईँसँग एकदम रमाइलो डाक्टर साहब। हामी पक्कै फेरि नेक्स्ट टाइम पनि फेरि नै भेट्नेछौँ। आजलाई चाहिँ यो एपिसोडलाई मैले यहीँ रोक्दै डाक्टर साहब, हजुरसँग बिदा मागेँ।
हस्, thank you, नमस्ते।
नमस्ते। डाक्टर रामकृष्ण श्रेष्ठले आफ्नो यति अमूल्य समय दिएर हामीलाई यति धेरै ज्ञान दिनुभयो, हड्डीलाई कसरी ठिक राख्ने र कसरी एक व्यक्तिलाई सही तरिकाले त्यो एक्सिडेन्टको स्थलबाट हस्पिटल पुर्याउने, साथसाथ आफ्नो हार्ट जोर्नीहरूलाई कसरी राम्रो र स्वस्थ राख्ने कुनै पनि सिजनमा भन्ने कुरालाई हामीलाई बताउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी चाँडै नै फेरि भेट्नेछौँ अर्को कुनै टपिक लिएर जसले हामी नेपाली सबैलाई नै हेल्प गर्न सकोस् भन्ने उद्देश्यमा आजलाई बिदा माग्दछु। नमस्ते, जोजुलपा।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।